आजको यो विशेष विश्लेषणमा स्वागत छ। आधुनिक दुनियाँको एउटा सबैभन्दा ठूलो झुट हामी सधैँ सुन्दै आएका छौँ नि कि कडा मेहनत र ठूलो आवाजमा गरिने प्रदर्शनले मात्र सफलता र सम्पत्ति ल्याउँछ। तर वास्तविकता निकै फरक छ। आज हामी यही आधुनिक देखावटीपनको पछाडि लुकेको वास्तविक सत्यलाई उजागर गर्दैछौँ। रोचक कुरा के छ भने यो कुनै हिजो आजको नयाँ अवधारणा पटक्कै होइन। कल्पना गरौँ त, करिब 2400 वर्ष पहिले नै चाणक्यले सम्पत्तिका यी वास्तविक रहस्यहरूलाई लिपिबद्ध गरिसकेका थिए। यी त्यस्ता गहिरा रहस्यहरू थिए जसलाई शक्तिशाली राजाहरूले आम मानिसबाट सधैँ लुकाएर राख्न चाहन्थे। किन? किनभने जसले यी रहस्य बुझ्छ नि, ऊ रातारात त्यत्तिकै शक्तिशाली बन्न सक्छ। आजको यस प्रस्तुतिमा हामी यी छवटा मुख्य विषयहरूमा केन्द्रित हुनेछौँ। 1. देखावटी सम्पत्तिको भ्रम। 2. फ्याउरोको रणनीति। 3. भित्री घेराभित्रको खतरा। 4. सार्वजनिक छविको नियन्त्रण। 5. देखावटी स्मारकभन्दा प्रणालीको महत्त्व। र अन्त्यमा छैटौं, वास्तविक सम्पत्ति कसरी सधैँ मौन रहन्छ। यो मार्गचित्रले हामीलाई अन्तिम सत्यसम्म पुर्याउनेछ। सुरु गरौँ पहिलो बुँदाबाट, देखावटी सम्पत्तिको भ्रम अथवा छिटो आउने चमक किन हराउँछ। हिजोआज समाजमा सफलता देखाउने होडबाजी नै चलेको छ, तर स्रोत सामग्रीले एकदमै प्रष्ट पार्छ कि यसले प्राय धेरै छिटो पतन निम्त्याउँछ। एउटा उदाहरण हेरौँ न। रोहन नाम गरेका एक लगानीकर्ता थिए। पहिलो दिन 1 लाख लगानी गरे र अचम्म 60औं दिनमा त्यो बढेर 5 लाख पुग्यो। यहाँसम्म त सबै ठिकै थियो, तर 65औं दिनमा उनले सामाजिक सञ्जालमा स्क्रिनसट राख्दै ठूलो घमण्ड गरे। अनि 100औं दिनसम्म आइपुग्दा के भयो त? कर कार्यालयको सूचना, आफन्तहरूको अनगिन्ती माग र अत्यधिक तनावले गर्दा उनले सबै कुरा गुमाए। छिटो आएको पैसा र त्यसको देखावटी प्रदर्शनले कसरी क्षणभरमै विनाश निम्त्याउँछ भन्ने यो एउटा एकदमै ज्वलन्त उदाहरण हो। त्यसैले यहाँ बुझ्नै पर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने धैर्यता कुनै कमजोरी होइन। धैर्यता त एउटा उत्कृष्ट रणनीति हो। साँचो अर्थमा सम्पत्ति निर्माण गर्न समय लाग्छ र त्यो शान्तिपूर्वक बिना कुनै हो हल्ला गरिन्छ। छिटो पैसा कमाउने हल्ला र देखावटीपन जति छिटो आउँछ त्यति नै छिटो हराएर पनि जान्छ।
अब जाउँ दोस्रो खण्डमा, फ्याउरोको रणनीति अर्थात् दृश्यता विरुद्ध अदृश्यता। चाणक्यको एउटा मुख्य सिद्धान्तले मानिसहरूले आफूलाई यो दुनियाँमा कसरी प्रस्तुत गर्छन् भन्ने कुरा गहिराईमा खोज्छ।
सिंह र फ्याउरोको रणनीति बीचको भिन्नता साँच्चै नै निकै चाखलाग्दो छ। एकातिर सिंह छ जो एकदमै देखिने र गर्जने स्वभावको हुन्छ, तर त्यसैको कारण ऊ अन्ततः शिकारीको पहिलो निशाना बन्छ। अर्कोतिर फ्याउरो छ जो कसैले नदेख्ने गरी छायामा लुक्छ र एकदम शान्तिपूर्वक पुरै खेल जित्छ। इतिहासले हामीलाई सिकाएको पाठ पनि यही हो, जसले शक्तिको धेरै प्रदर्शन गर्छ ऊ अनिवार्य रूपमा निशाना बन्छ।
यसलाई सेठ धनपतलालको कथाले एकदम सटिक रूपमा चित्रण गर्छ। मगधका यी व्यापारीको बाहिरी रूप हेर्दा एकदमै साधारण थियो, एउटा सामान्य धोती, सामान्य घर। तर होसियार, यो साधारण आवरणभित्र एउटा यस्तो अदृश्य शक्ति लुकेको थियो जसले सिङ्गो राज्यको अर्थतन्त्रलाई नै नियन्त्रण गर्थ्यो। ठूला ठूला राजनीतिक र व्यापारिक सम्झौताहरू उनकै एउटा सानो इशारामा हुन्थे। बाहिर नदेखिनु नै उनको सबैभन्दा ठूलो र खतरनाक शक्ति थियो।
अब पालो तेस्रो खण्डको, भित्री घेराभित्रको खतरा वा लुकेको जोखिम। यो एउटा यस्तो तितो सत्य हो जसलाई स्वीकार गर्न अलि कठिन हुन सक्छ, तर सबैभन्दा ठूलो जोखिम टाढाका प्रतिद्वन्द्वीहरूबाट होइन, आफ्नै एकदम नजिकका मानिसहरूबाट आउँछ।
विक्रम नाम गरेका एक प्रविधि संस्थापकको दुखद कथा यसको गतिलो प्रमाण हो। उनले निकै मेहनत गरेर 100 करोडको कम्पनी निर्माण गरे। सफलताको खुसीमा एउटा ठूलो भोजको आयोजना गरेर आफ्ना सबै भित्री रणनीति र भविष्यका योजनाहरू साथीहरूमाझ हौसिँदै खुला गरे। अनि नतिजा, उनको आफ्नै मुख्य प्राविधिक अधिकारी अर्थात् सीटीओले सबै प्रविधि चोरेर कम्पनी छाडे र हेर्दा हेर्दै 2 वर्षभित्रै त्यो विशाल कम्पनी पूर्ण रूपमा टाट पल्ट्यो। क्षणिक खुसीमा आफ्नो भित्री घेरामा सबै रहस्य खोल्नु नै उनको जिन्दगीको सबैभन्दा ठूलो गल्ती साबित भयो।
यस्तो भयानक अवस्थाबाट बच्न केही रक्षात्मक रणनीतिहरू अपनाउनु नितान्त आवश्यक छ। आगामी योजनाहरू कहिल्यै कसैलाई खुलासा नगर्ने, आफ्ना वास्तविक आर्थिक तथ्याङ्कहरू सधैँ लुकाएर राख्ने र सबैभन्दा महत्त्वपूर्ण कुरा, अरूले गरेको प्रशंसाभित्र डाह र ईर्ष्या लुकेको हुन सक्छ भन्ने कुरा सधैँ मनन गर्ने।
आफ्नो रगत पसिनाले आर्जन गरेको सम्पत्ति जोगाउने यो नै एकमात्र भरपर्दो बाटो हो। चौथो विषयमा प्रवेश गरौँ, सार्वजनिक छविको नियन्त्रण अथवा धारणाको डिजाइन। रणनीतिक फाइदा उठाउनका लागि अरूको सोचाइ वा धारणालाई कसरी सक्रिय रूपमा आफ्नो अनुकूल बनाउने भन्ने कुरा यहाँ आउँछ। समाजमा के देखाउने र के लुकाउने भन्ने बीचको सन्तुलन बुझ्नु साँच्ची नै एउटा कला हो। मानिसहरूको सहानुभूति र सद्भाव पाइराख्न केवल आफ्ना दैनिक सङ्घर्ष, सामान्य जीवनशैली र सल्लाहको आवश्यकता जस्ता कुराहरू मात्र बाहिर ल्याउनुपर्छ। तर याद राखौँ, आफ्नो वास्तविक सम्पत्ति, असीमित बौद्धिकता र ठूला सफलताहरूलाई भने कडाइका साथ लुकाउनै पर्छ। कर्पोरेट राजनीति र अरूको ईर्ष्याको शिकार हुनबाट बच्न यो सन्तुलन एकदमै अनिवार्य छ। कपडा व्यापारी रामदिनको चलाखीपूर्ण रणनीतिले यसलाई मज्जाले प्रमाणित गर्छ। उनले जानी जानी आफ्नो व्यापार निकै कमजोर चलिरहेको नाटक गरे। यसको फाइदा के भयो त? आपूर्तिकर्ताहरूले उनलाई सस्तो दरमा सामान दिए, प्रतिद्वन्दीहरूले उनलाई कुनै गम्भीर खतरामै गनेनन् र चुपचाप उनले सम्पूर्ण बजारमा आफ्नो एकाधिकार जमाए। बाहिरबाट कमजोर देखिएर भित्रभित्रै अझै शक्ति प्राप्त गर्ने अचुक कला भनेकै यही हो। अब पाँचौं खण्ड, देखावटी स्मारकभन्दा प्रणालीको महत्व अर्थात् वास्तविक सम्पत्ति निर्माण। अहिलेको प्रतिरक्षात्मक छवि नियन्त्रणबाट अलि अघि बढेर अब सम्पत्ति निर्माणको आक्रामक संयन्त्रतर्फ लागौं। यो भिन्नता बुझ्न अत्यन्तै जरुरी छ। स्मारक भनेको त्यो देखिने दायित्व हो जसले उल्टै सम्पत्ति खाइदिन्छ, जस्तै एउटा निकै महँगो विलासी कार वा ब्रान्डेड घडी। तर प्रणाली भनेको त्यो अदृश्य संरचना हो जसले आफै सम्पत्ति उत्पन्न गरिरहन्छ, जस्तै निष्क्रिय लगानी वा निरन्तर लाभांश दिने पोर्टफोलियो। हामीले बुझ्नै पर्ने कुरा के हो भने वास्तविक सम्पत्ति निर्माण सधैँ प्रणालीमा भर पर्छ, कुनै देखावटी स्मारकमा होइन। इतिहासका बर्बाद भएका ठूला ठूला राजवंशहरूको तथ्याङ्क हेर्ने हो भने एउटा एकदमै भयानक यथार्थ बाहिर आउँछ। उनीहरूको कुल सम्पत्तिको 80% हिस्सा केवल देखिने स्मारक निर्माणमा र 15% ठूला ठूला भोजभतेरमा खर्च भएको पाइन्छ। सम्पत्ति बढाउने लुकेका प्रणालीहरूमा भने उनीहरूको लगानी केवल 5% मात्र थियो। यही भयानक असन्तुलनले गर्दा ठूला ठूला महल बनाउने परिवारहरू हेर्दा हेर्दै केही पुस्तामै पूर्ण रूपमा गरिब भएर सडकमा आइपुगे।
त्यसैले यो कुरा एकदम स्पष्ट हुन्छ कि वास्तविक शक्ति पूर्ण रूपमा पर्दा पछाडिबाट मात्र सञ्चालन हुन्छ। हल्ला गर्ने सार्वजनिक प्रभावकारीहरू वा सामाजिक सञ्जालका ताराहरूसँग होइन, मौन र अदृश्य शक्ति दलालहरूसँग आफ्नो सञ्जाल बनाउनु पर्छ। भित्रभित्रै धेरै आम्दानीका स्रोतहरू निर्माण गर्ने तर बाहिरी दुनियाँलाई केवल एउटा सामान्य कामको बारेमा मात्र जानकारी दिने रणनीति नै सबैभन्दा दिगो र सुरक्षित हुन्छ।
अब छैटौं र अन्तिम खण्ड, वास्तविक सम्पत्ति मौन रहन्छ, जुन यस सम्पूर्ण दर्शनको अन्तिम सत्य हो। सफलताको बारेमा चाणक्यको यो प्राचीन दर्शन हजारौं वर्षपछि आजको आधुनिक दुनियाँमा पनि त्यत्तिकै वा झन बढी सान्दर्भिक छ। सेठ हरिदासको जीवनलाई नै हेरौँ न। उनी हजारौं गाउँका मालिक थिए, तर दिनौं 20 वर्ष पुरानो जुत्ता लगाउँथे र एकदमै सामान्य जीवन बिताउँथे। उनीसँग असीमित र अथाह सम्पत्ति थियो, तर बाटोमा हिँड्ने अपरिचितहरूलाई आफ्नो सफलता प्रमाणित गर्नुपर्ने कुनै दरकार उनले कहिले महसुस गरेनन्। समाजको देखाउटीपनबाट मुक्त भएर आफ्नै शर्तमा जीवन जिउने यो स्वतन्त्रता नै साँचो अर्थमा वास्तविक सम्पत्ति हो।
आजको यस सम्पूर्ण स्रोत सामग्रीको सार एउटै शक्तिशाली वाक्यमा लुकेको छ। पैसाले आवाज निकाल्छ, तर सम्पत्ति सधैँ मौन रहन्छ। जससँग साँच्चीकै सम्पत्ति हुन्छ, भित्रैदेखि सन्तुष्टि हुन्छ, उसलाई त्यसको बारेमा चिच्याएर कराएर अरूलाई बताउनु पर्ने कुनै आवश्यकता नै हुँदैन। मौनता र शान्ति नै वास्तविक सम्पत्तिको सबैभन्दा ठूलो पहिचान हो।
र अन्त्यमा एउटा निकै गहिरो प्रश्नका साथ आजको यो विश्लेषण हामी यहीँ समाप्त गर्दैछौँ। एकछिन आफैलाई सोधौँ त, के हामीले जीवनमा साँचो अर्थका दिगो प्रणालीहरू निर्माण गरिरहेका छौँ वा केवल अरूलाई देखाउन कमजोर स्मारकहरू मात्र ठडाइरहेका छौँ? यो प्रश्नले पक्कै पनि हाम्रो देखावटी महत्वाकांक्षा र वास्तविक सम्पत्ति निर्माण बीचको छनौटलाई गहिरेर सोच्न बाध्य बनाउनेछ।